गण्डकीमा फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका गण्डकी प्रदेशका ऊर्जा, जलस्रोत, सिंचाई तथा खानेपानी मन्त्री फणिन्द्र देवकोटा सांसदबाट पदमुक्त भएका छन्। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमालले देवकोटालाई कारबाही गरेको जानकारी सहितको पत्र शुक्रबार नै संसद सचिवालयमा बुझाएका थिए। संविधानको धारा 180मा प्रदेशसभा सदस्यको पद रिक्त हुने सम्बन्धी व्यवस्था छ। सोही व्यवस्था बमोजिम स्थान रिक्त रहेको भनी सभामुखले प्रदेशसभा नियमावली 2080 को नियम 207 अनुसार प्रदेशसभामा जानकारी गराएका हुन्।
गण्डकी प्रदेश सभा नियमावली 2080 बमोजिम निज गण्डकी प्रदेश सभाका सदस्य मान्य श्री फणिन्द्र देवकोटालाई प्रदेश सभा सदस्य पदबाट निष्कासन गरी दल त्याग गरेको बेहोराको सूचना राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 बमोजिम प्राप्त हुन आएकाले सोही ऐनको दफा 35 र गण्डकी प्रदेश सभा नियमावली 2080 को नियम 207 समेतको कानुनी व्यवस्था अनुसार सभा समक्ष जानकारी गराउँदछु।
यसरी रिक्त रहेको जानकारी प्रदेशसभा सचिवले प्रदेश मन्त्री परिषद र निर्वाचन आयोगलाई दिने र सो सम्बन्धी सूचना राजपत्रमा प्रकाशन गर्ने कानुनी प्रावधान छ। सभामुखले सूचना सुनाएसँगै उनको मन्त्रीपद पनि जानेछ, तर उनी 6 महिनाका लागि मन्त्रीमा नियुक्त हुन सक्छन्। उनी मन्त्री हुने सम्भावना उत्तिकै छ। त्यसो भएमा उनले फेरि शपथ लिनुपर्नेछ। माओवादी पार्टी र प्रदेशसभाका सभामुखको निर्णय विरुद्ध देवकोटा सर्वोच्च अदालत जाने बाटो भने खुल्ला छ। आफू माओवादीको नभई नेपाल समाजवादी पार्टीको भएकोले माओवादीको यो निर्णय असंवैधानिक रहेको उनको दाबी छ।
हिजो हामी के गर्यौँ, एउटै गठबन्धन गयौँ, मिलेर गयौँ। नेपाली काङ्ग्रेस माओवादी र नेपाल समाजवादीहरू पनि मिलेर गयौँ नि। हामी मिल्दा सँगै जान सक्दा रहेछौँ। जतिखेर हाम्रा बिचमा कुरा मिल्दा रहेछ हामी फरक फरक हिँड्दा रहेछौँ। राजनीतिक पार्टीको कल्चर त्यही होइन र? मैले यहाँभन्दा बढी भन्नुपर्ने स्थिति तपाईँहरूलाई लाग्छ र? हामी त हेर्नुहोस् त, एउटा गठबन्धन गरेर चुनाव जित्यौँ, जनतालाई हामी 5 वर्ष तपाईँहरूलाई स्थायी सरकार दिन्छौँ, ढुक्कसँग तपाईँहरूको सेवा गर्न आउँछौँ भन्यौँ। तर चुनाव जितेर जाने बित्तिकै अर्को गठबन्धन तयार गर्न तयार हुँदा रहेछौँ। त्यो के राजनीतिक थियो त? थिएन नि त।
माओवादी केन्द्रले जेठ 28मा मुख्यमन्त्री पाण्डेको पक्षमा विश्वासको मत नदिन व्हिप जारी गरेको थियो। उनले व्हिप उल्लङ्घन गरेपछि माओवादी प्रमुख सचेतक सुशीला सिंहडाले कारबाहीको लागि सिफारिस गरेकी थिइन् भने मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिँदै गर्दा एमाले र माओवादीका सांसदले त नाराबाजी नै गरेका थिए। देवकोटाले आफू माओवादी केन्द्रको चुनाव चिन्हबाट लडे पनि नेपाल समाजवादी पार्टीको कार्यकर्ता रहेकोले व्हिप नलाग्ने र माओवादीले कारबाही गर्न नमिल्ने बताउँदै आएका थिए। माओवादीको चिन्ह लिएर चुनाव लडेका उनको पार्टी नेपाल समाजवादी पार्टी हो। प्रदेशसभामा उनी माओवादी सांसदकै हैसियतमा थिए, तर उनले आफूलाई नेसपाकै सांसद दावी गर्दै आएका छन्। प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिने बेलामा उनले फ्लोर क्रस गरेका थिए। उनले फ्लोर क्रस गरेकै कारण पाण्डेका पक्षमा 31 मत पुगेको थियो। पाण्डेका पक्षमा मत हालेको भोलिपल्टै देवकोटा प्रदेशको ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्री बनेका हुन्। न्यूज 24 टेलिभिजनका लागि गण्डकी ब्युरोको रिपोर्ट।